दर्शकबिनहरू, आलिफ खानको कति ठुलो मन रहेछ। योभन्दा अगाडि पनि धेरै ठाउँमा सहयोग गर्दै हिँडेका थिए आलिफ खानले। आज भने 60 जना अनाथ बालबालिकाहरू बस्ने ठाउँमा गएर उनले आफ्नै हातले खाना खुवाएका छन्।
सबभन्दा ठुलो कुरा मानव धर्म। मनमा पाप बोक्ने अनि बाहिर धर्मको कुरा गरेर के कामै भएन नि। सबैभन्दा ठुलो कुरा मानव धर्ममा नैतिकताको धर्म हुन्छ, बौद्धिकताको धर्म हुन्छ, तिनी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
सकेको जति आर्थिक सहयोग समेत गरे। आलिफ खान आश्रममा पुग्ने बित्तिकै त्यहाँका ससाना बालबालिका सँगसँगै आश्रमका सञ्चालक समेत स्वागतका लागि बस्नुभएको थियो। रातो टीका र खादासहित स्वागतका लागि बसेका सबै बालबालिका र आश्रमका सञ्चालकले लगाइदिएको रातो टीका पनि पहिलो पटक लगाए आलिफ खानले।
रातो टीका अब हिजोका दिनमा पनि अब के अरे सम्मान स्वरूप के अरे लगाएको हो। उहाँले चाहिँ मलाई सम्मान स्वरूप के अरे लगाउनु भएको। मैले त्यति बेला चाहिँ म लगाउँदिनँ भनेको भए उहाँलाई चाहिँ असहज फिल हुन्थ्यो होला।
आश्रम पनि यति सुविधायुक्त आश्रम थियो कि जुन आश्रमभित्र गइसकेपछि त्यहाँ कम्प्युटर क्लास, म्युजिक क्लासदेखि लिएर सिपमूलक तालिम पनि हुँदो रहेछ। आश्रममा पुगिसकेपछि आलिफ खान पनि धेरै खुसी हुनुहुन्थ्यो।
प्रत्येक जना विद्यार्थीलाई भाइ बहिनीलाई चाहिँ एउटा एउटा ल्यापटप रहेछ। धेरै प्रोफेसनल। अब जति पनि आश्रमहरू अरू बाहिर छन्, ती आश्रमले पनि के सिक्नुपर्छ भने यहाँदेखि चाहिँ सिक्नुपर्छ।
आलिफ खानलाई सम्मान स्वरूप त्यहाँनिर सम्मान पत्र पनि दिइयो। यति धेरै सम्मान गरिसकेपछि आलिफ खान पनि निकै खुसी हुनुहुन्थ्यो। त्यसपछि आलिफ खान सँगसँगै आश्रमका सञ्चालकसँग हामीहरूले केही कुराकानी गरेका थियौँ। उक्त कुराकानी यतिखेर तपाईँहरूमा जस्ताको तस्तै राख्न चाहन्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
विशेष गरी चाहिँ आज हामीहरू एउटा यस्तो आश्रममा आइपुगेका छौँ जहाँ चाहिँ भाइ बहिनीहरूले पठन पाठन अन्तर्गत चाहिँ त्यही कम्प्युटर क्लासहरू छ, हरेक कुराहरू यहाँभित्र छ होइन। यस्तो आश्रममा चाहिँ आज आलिफ खान सर आउनु भएको छ केही सहयोग गर्छु भनेर होइन। विशेष गरी चाहिँ उहाँलाई म स्वागत गर्न चाहन्छु, धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। यति राम्रो आश्रम बनाउनु भएको छ, व्यवस्थित आश्रम बनाउनु भएको छ होइन। शुभ नाम चाहिँ के हो?
हजुर, मेरो नाम दयाराम महर्जन।
दयाराम महर्जन। कति वर्षदेखि चाहिँ यो आश्रम चाहिँ चलाइराख्नु भएको छ?
अब यो दर्द गरेर चलाएको हिसाबले गर्ने हो भने 54
54 सालदेखि,
सालदेखि र मैले यो अपाङ्गताको क्षेत्रमा उहाँहरूलाई सहयोग गर्ने काम 2046 सालदेखि गरेको।
2046 साल।
हजुर।
ठिक छ, म तपाईँसँग जोडिनेछु। म थोरै आलिफ खान सरसँग जान्छु। यस्ता सहयोग रकमहरू लिएर सहयोग गर्नका लागि धेरै आश्रममा जानुभएको छ, आज यस्तो किसिमको आश्रममा आउनुभएको छ जुन हरेक व्यवस्थाहरू मिलाएको आश्रम देख्नुभयो, कस्तो लाग्यो?
यहाँ आइसकेपछि त के अरे जुन ठाउँमा आउनुपर्ने थियो त्यही ठाउँमा आए जस्तो खालको फिल भयो। र अब हामीले अहिलेसम्म देखेको आश्रमहरू प्रायः जसो पठन पाठनदेखि लिएर भनौँ न त्यस्तो अलिकति व्यवस्था नभएको चाहिँ हामीले आश्रमहरू देखिरहेको थियौँ। र त्यहाँको चाहिँ भाइ बहिनीहरू चाहिँ पढ्नको लागि चाहिँ बाहिर जानुपर्ने त्यस्तो खालको चाहिँ देखिरहेको। यहाँ त सबै कुरा छ, सबै कुरा छ यहाँनिर चाहिँ। तपाईँको प्राविधिक शिक्षा पनि छ होइन, अनि त्यसपछि सिपमूलक के अरे शिक्षा पनि छ। यहाँनिर चाहिँ भाइ बहिनीहरूले चाहिँ कपडा पनि बुनिराखेको पनि देख्यौँ। अनि त्यसपछि के अरे म्युजिक क्लास पनि त्यहीँ के अरे देख्यौँ। सबैको आफ्नो चाहिँ म्युजिक क्लासको के अरे क्लास छुट्टै। अनि यहाँनिर आफ्नो जुन आफ्नो चाहिँ के अरे रुचि जेमा छ त्यो चिज चाहिँ गर्न पाइँदो रहेछ। यहाँनिर मजाले ल्यापटपमा पढिराख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ आफ्नै तरिकाले चाहिँ चलाउने, हामीभन्दा त धेरै ट्यालेन्ट फेरि उहाँहरू। कतिपय शारीरिक अपाङ्गता र कतिपय प्रायःजसो दृष्टिविहीन भाइ बहिनीहरू यहाँ बढी हुनुहुँदो रहेछ। तर पनि मजाले उहाँहरू कम्प्युटर पनि क्लास पनि चलाइराख्नु भएको छ, पढिराख्नु भएको छ, ल्यापटपमा पनि पढिराख्नु भएको छ। ब्याचलरसम्म पढ्ने के अरे भाइ बहिनीहरू पनि यहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँहरूको किचनदेखि लिएर खाना पकाउने कुराहरू सबै आफै नै, उहाँहरू आफै नै सेल्फ। उहाँहरूमा हामीमा के अरे हजुर आश्रमको नाम चाहिँ के अरे डिजेबल, एकैछिन पज गरिदिउँ ल। अब टोटल नेम के अरे सर, फुल नेम डिजेबल
अपाङ्ग सेवा सङ्घ
अपाङ्ग सेवा सङ्घ। ल
बुङमती।
ल यो संस्था चाहिँ अपाङ्ग सेवा सङ्घ, यो चाहिँ बुङमती भैँसेपाटी बुङमतीमा चाहिँ यो संस्था हजुर रहेछ। चाहिँ मलाई चाहिँ शोभाजीले चाहिँ त्यहाँ जाऊँ न भन्ने चाहिँ कुरा गर्नुभएको थियो र म यहाँ आइसकेपछि यहाँनिर आउँदाखेरि चाहिँ म जहाँ आएको छु एकदम पर्फेक्ट ठाउँमा आएको छु। यस्तो ठाउँमा आएर चाहिँ के अरे आफैमा भरिपूर्ण संस्था, तर यो संस्थामा चाहिँ आएर के अरे जोडिन पाउँदा धेरै खुसी लागेको छ।
र आज दर्शकहरूको एउटा जिज्ञासा पनि हुनसक्छ, रातो टीका लाउनु भएको छ होइन?
रातो टीका अब हिजोका दिनमा पनि अब के अरे सम्मान स्वरूप के अरे लगाएको हो। उहाँले चाहिँ मलाई सम्मान स्वरूप के अरे लगाउनु भएको। मैले त्यति बेला चाहिँ मैले चाहिँ के अरे म लगाउँदिनँ भनेको भए उहाँलाई चाहिँ असहज फिल हुन्थ्यो होला, त्यो महसुस हुन्थ्यो होला। त्यो भएर चाहिँ उहाँले लगाउनु चाहिँ लागिसक्दाखेरि चाहिँ मैले चाहिँ के अरे सहजै रूपमा ग्रहण गरेको।
जुन यो तपाईँको सोचाइ छ नि, हरेक जाति हरेक धर्महरू भनेको एउटा मानव धर्म हो, मानव जाति हो भनेर मात्रै तपाईँको मनमा लागिरहेको छ।
सबभन्दा ठुलो कुरा मानव धर्म। मनमा पाप बोक्ने अनि बाहिर धर्मको कुरा गरेर के कामै भएन नि। सबैभन्दा ठुलो कुरा मानव धर्ममा नैतिकताको धर्म हुन्छ, बौद्धिकताको धर्म हुन्छ, तिनी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। बाहिर चाहिँ के अरे धर्मको कुरा गरेर के गर्नु र मनै पापी भइसकेपछि के अरे मनै कालो भइसकेपछि के अर्थ भयो र, त्यो धर्मको अर्थै भएन नि।
म थोरै सरसँग जोडिन्छु। यति व्यवस्थित संस्था खोल्नु भएको छ, व्यवस्थित आश्रम खोल्नु भएको छ, धेरै भाइ बहिनी हुनुहुन्छ, 60 जना भाइ बहिनीहरू यहाँ बस्नु भएको रहेछ होइन? र हामीहरूले सबै कुरा हेऱ्यौँ, जुन यहाँभित्र गइसकेपछि एउटा कपडा बुन्नेदेखि लिएर कम्प्युटर क्लासदेखि लिएर सङ्गीत क्लासहरूदेखि लिएर हरेक कुराहरू यहाँभित्र रहेछ। यति व्यवस्थित संस्था मैले पहिलोपटक देखेको छु होइन? जुन यो संस्था यसरी खोल्दै गर्दाखेरि र यी भाइ बहिनीहरू र अन्य अन्य ठाउँबाट आएका धेरै पाहुनाहरूको भनाइ अनि चाहिँ जुन यहाँभित्र पसेर हेरिसकेपछि उहाँहरूको चाहिँ कस्तो कस्तो प्रतिक्रिया हुन्छ,
अहिले यो अवस्था भनौँ
जुन चाहिँ यो अवस्थामा कसरी आयो, के भयो, यसबारेमा सबै एकैचोटि
हजुर, अहिले त यसो हेर्दाखेरि भवन हेर्दाखेरि ठुलो देखिन्छ र हामीले काम अलिअलि गर्दैछौँ र यो हामी 72 सालदेखि यो भवनमा सरेको हो।
योभन्दा अगाडि चाहिँ
योभन्दा अगाडि 10 वर्षसम्म त कार्यविनायकको मन्दिरको पार्टीमै बस्यौँ। त्यो पार्टीको सत्तलमा बसेर त्यहाँ सेवा दिँदै थियौँ र त्यहाँ पार्टीमा बच्चाहरू राखेर अफिस चलाइरहेको देखेर एकजना जुन पाटनको रमेश महर्जन सर हुनुहुन्छ, उहाँले मन्दिरमा आउँदाखेरि यहाँ राखेको बच्चाको अवस्था देखेपछि संस्थाको बारेमा थाहा पाएपछि उहाँले यसरी पार्टीमा बस्नुभन्दा म घरबाल लिइदिन्छु भनेर उहाँले घरबाल लिइदिनु भयो र घरबालमा बस्दै आएको थिएँ। र त्यही क्रममा यो जुन द्वन्द्वबाट पीडित बालबालिका पनि यहाँ रहेको कारणले गर्दाखेरि ती बालबालिकाको रेखदेखको लागि जुन नेपाल सेना र यो युएनको जुन आर्मीहरू यहाँ अपाङ्ग जुन यो द्वन्द्वबाट पीडित अपाङ्गता भएको बालबालिकाहरू हेर्न आउने क्रममा यो संस्था देख्नुभयो र त्यसपछि उहाँहरूको पहलमा यो जग्गा किने र जग्गा किनिसकेपछि यो 1 रोपनी 3 आना जग्गा किनिसकेपछि मैले जुन एउटा जर्मनको संस्था सहायता भन्ने संस्था हाइका म्यामको सहायताले म के भनौँ उहाँ एउटा के डेफ ब्लाइन्ड बच्चाहरूको लागि पढाउनुको लागि सिप सिक्नुको लागि म जर्मन जाने मौका पाएँ 16 दिनको। त्यही दौरानमा यहाँ यो डोनेसन कलेक्सन भयो र त्यही पैसा जुन एउटा संस्था मार्फत नेपालमा ल्याउन सफल भएँ र अनि भवन बनाएँ।
यस्तो व्यवस्थित
हजुर, अहिले के अरे यो अवस्था आइपुगेको छ र मैले जुन अपाङ्गता भएको बालबालिकाहरू जुन दृष्टिविहीन, बहिरा र शारीरिक अपाङ्गता भएको बालबालिकाहरूको लागि शिक्षाको लागि काम गर्छु। म पेसाले म शिक्षक हुँ र उहाँ हजुर हजुर अब यसरी भनौँ न यो अवस्थासम्म यस हजुर।
ठिक छ, एकदमै खुसी लागेको छ हामीलाई पनि धेरै लडाउनु भएको छ र 60 जनाको एक प्रकारले भन्ने हो भने बुवा बन्नु भएको छ होइन? उनी जे गर्नुपर्छ आफ्ना सन्तानहरूलाई, आफूले बच्चालाई जन्म दिइसकेपछि गर्ने कुरा हरेक कुराहरू गर्दै आउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आलिफ खान सरलाई चाहिँ जुन यहाँ आइसकेपछि यहाँका भाइ बहिनीहरूलाई पनि देख्नुभयो, माथि पढ्दै गरेको, कम्प्युटर चलाउँदै गरेको, ल्यापटप चलाउँदै गरेको, अनि चाहिँ सिपमूलक तालिमहरू अन्तर्गत चाहिँ त्यहाँभित्र कपडा पनि बुन्दै गरेको पनि देख्नुभयो होइन?
यहाँ त प्रत्येक जना विद्यार्थीलाई भाइ बहिनीलाई चाहिँ एउटा एउटा ल्यापटप रहेछ। धेरै प्रोफेसनल। अब जति पनि आश्रमहरू अरू बाहिर छन्, ती आश्रमले पनि के सिक्नुपर्छ भने यहाँदेखि चाहिँ सिक्नुपर्छ, यहाँदेखि चाहिँ सिक्नुपर्छ चाहिँ बालबालिकाहरूको लागि उहाँहरूले पनि केही पहल गर्नुपर्छ। यहाँको जस्तै केही कुराहरू उहाँहरूले पनि सिक्नुपर्ने चाहिँ देखेँ मैले। र यहाँनिर आइसकेपछि भाइ बहिनीहरू सबै आफै सेल्फ, उनीहरू चाहिँ सेल्फ डिफेन्स क्या, के अरे कतिपय भाइ बहिनीहरू धेरै जसो प्रायः जसो दृष्टिविहीन भाइ बहिनीहरू छन्, उनी आफै चाहिँ कटिङ गरिराखेको छन्, आफैले चाहिँ खाना बनाइराखेको छन्। अहिले भित्र चाहिँ हामीले देखाउँ, के के अरे उनीहरू बिहान पनि उनीहरूले नै बनायो होला। बिहान पनि उनीहरूले त 65-60को हाराहारीमा उनीहरूले उनीहरू त्यतिजनाको लागि चाहिँ उनीहरूले बिहान खाना बनाए। अनि फेरि साँझ पनि हामीले खाना खुवाउँदैछौँ। साँझ चाहिँ उनीहरूको
उनीहरूको आफै चाइल्ड क्लब छ, त्यो चाइल्ड क्लबको आयोजना हो आज।
अनि उनीहरूले पनि फेरि त्यो साँझको लागि फेरि आफै बनाउँदैछन्। उनीहरू चाहिँ सबै आफै क्या के अरे यतिसम्मको भनेको त उनीहरूको के अरे ट्यालेन्ट भनेको यहाँनिर आइसकेपछि मैले देखेँ धेरै ट्यालेन्ट। र एउटा चाहिँ कस्तो छ भने यो भवन यस्तो तरिकाले बनेको छ, सबैलाई चाहिँ यहाँनिर बस्ने भाइ बहिनीहरू सबैलाई चाहिँ के अरे उनीहरू उनीहरूको फ्लेभरमा चाहिँ पर्ने गरेर चाहिँ बनाइएको छ। अपाङ्गमा भाइ बहिनीहरूलाई के अरे अपाङ्ग मैत्री के अरे बाटो, त्यसै गरी चाहिँ दृष्टिविहीन भाइ बहिनीहरूलाई त्यस्तै खालको चाहिँ के अरे यहाँ चाहिँ व्यवस्था गरिएको रहेछ। टोयलेट बाथरुम पनि त्यस्तै अनुसारले गरेको रहेछ। धेरै धेरै राम्रो छ, धेरै राम्रो छ, यो व्यवस्थित छ। जति पनि के अरे हाम्रो चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, एकचोटि चाहिँ तपाईँहरू चाहिँ बाहिरदेखि पैसा पठाइराख्नुहुन्छ नि त, उहाँहरूले चाहिँ एकचोटि आएर चाहिँ यो संस्थालाई पनि चाहिँ एकचोटि हेर्नुहोस् भनेर।
भिजिट गर्नु
यहाँनिर आइसकेपछि तपाईँहरूलाई फिल हुन्छ कि यो संस्थाले चाहिँ कति राम्रो काम गरेको रहेछ भन्ने।
जुन म आलिफ खान सरसँग थोरै यो कुरा पनि जोड्न चाहेँ, जुन चाहिँ तपाईँको बुवा मम्मीले पनि होइन यस्तै आश्रममा जाओस् छोरो, यस्तै ठाउँमा गएर सहयोग गरोस् भन्ने त्यो उहाँहरूकोमा जुन मनसाय छ त्यो मनसायलाई पुरा गर्दै हुनुहुन्छ।
एकदम मेरो आमाको चाहना पनि त्यही थियो। र के अरे अहिलेसम्म मैले जन्मदिन मनाएको थिइनँ सर, पहिलोचोटि अब तपाईँसँग मनाएँ मैले, यहाँभन्दा अगाडि अझै अर्को संस्थामा मनाएँ पहिलोचोटि। मेरो आमाको के अरे चाहना पनि के अरे यसै गरेर चाहिँ उसमा आश्रमहरूमा संस्थाहरूमा चाहिँ जाओस् पुगोस्, त्यसरी चाहिँ के अरे त्यो दिनमा चाहिँ राम्रो काम गरोस्, एउटा धर्म कमाउने काम गरोस् भन्ने चाहना हो आमाको, त्यो चाहिँ गरेको हुँ। तर यहाँनिर आइसकेपछि धेरै चाहिँ के अरे आजको दिन चाहिँ अब धेरै खुसीको दिन, तपाईँहरूसँग भेट्न पाएँ, यो संस्थाको बारेमा जानकारी पाइयो, यति राम्रो ठाउँ पनि के अरे भिजिट गर्न पाइयो, त्यो नै ठुलो कुरा हो।
ठुलो कुरा पक्कै पनि आलिफ खान सरका जुन पछिल्लो समयमा धेरै उहाँ चर्चाको शिखरमा हुनुहुन्छ होइन, गीत गाएर जुन गायक उहाँ चाहिँ एकदम चर्चाको शिखरमा हुनुहुन्छ होइन, नेपाली गायक, जुन उहाँका गीतहरू सुन्दै गर्दाखेरि र आज उहाँ आएर यसरी यो आश्रममा भिजिट गर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई खासै भन्ने हो भने उहाँको गीत सुन्नु पाएको छैन, मलाई त्यो बारेमा जानकारी छैन।
जानकारी नभएको।
मलाई खुसी लागेको छ। सबैको नेपाली दाजुभाइ सबैको सहयोगबाट यो जुन मैले यो काम गर्न, जुन बालबालिकाको लागि सेवाको लागि गर्न प्रेरणा सहयोग पाइराखेको छ र उहाँ आज जोड्नु भएको छ, मलाई धेरै खुसी लागेको छ।
खुसी लागेको छ। पक्कै पनि आगामी दिनमा पनि यी खुसीहरूलाई अझै खुसी दिलाउँदै जानुहुनेछ आलिफ खान सरले, किनभने उहाँ चाहिँ धेरै समाजसेवाका लागि यस्तै यस्तै ठाउँमा चाहिँ धेरै ठाउँ जानुभएको छ सहयोग गर्दै।
हजुर,
आगामी दिनमा पनि पक्कै पनि यहाँ आइराख्नुहुनेछ होइन, यस्तै यस्तै हात लिएर आइराख्नुहुनेछ, हामीहरू आशा गरेका छौँ। धेरै दयालु हुनुहुन्छ, धेरै मनकारी हुनुहुन्छ आलिफ खान सर। विशेष गरी चाहिँ आलिफ खान सरको पछिल्लो समयका गीतहरू त धेरै आइसकेका छन् बजारमा होइन, ती गीतहरूमध्ये एउटा गीत गाइदिनुहोस् आलिफ।
पछिल्लो समयमा के अरे मेरो अहिले एउटा जाले रुमाल बैना भन्ने गीत आएको छ। अनि त्योभन्दा अगाडि चाहिँ के अरे झुम्की बुलाकी भन्ने थियो। जाले रुमाल बैना अहिलेलाई चाहिँ। हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन। Thank you so much.
ठिक छ, म चाहिँ धेरै बेर रोक्न चाहन्न किनभने लामो अन्तर्वार्ताले पनि सर पनि निकै व्यस्त हुनुहुन्छ, धेरै व्यस्तता हुनुहुन्छ होइन, मैले यो बुझिरहेको छु यो कुरो।
सरको पनि यत्रो धेरै सम्हाल्नु पर्ने
र विशेष गरी चाहिँ मैले अन्तिममा सोध्न गएँ, यहाँ चाहिँ कस्ता कस्ता बालबालिकाहरू कस्तो कस्तो किसिमले चाहिँ लिएर आउनुभएको थियो होला?
यहाँ दृष्टिविहीन, बहिरा र शारीरिक अपाङ्गता भएको बालबालिकाहरू छन् र अलिअलि स्वस्थ मिसिएका पहिला त थियो, अहिले मैले प्राविधिक आफ्नो सिपको कारणले गर्दाखेरि बौद्धिक अपाङ्गता भएको बालबालिकालाई राख्न सकेको छैन र यो विभिन्न क्षेत्रबाट आउँछन्। अहिले जम्मा 34वटा जिल्लाका बालबालिकाहरू छन्।